आजको यो सानो बसाइमा यस जुम मिटिङमा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तिहरूमा म दोस्रो पटक स्वागत गर्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। मेरो परिचय केही व्यक्तिहरूलाई थाहा छ भने केही व्यक्तिहरूलाई थाहा नहुन सक्छ। म राजु कामना डोटेल, मेरो जन्म पाल्पा जिल्लाको रामपुरमा हो भने झन्डै 15-16 वर्षदेखि डिएक्सन कम्पनीमा आबद्ध छु र बिच बिचमा कहिलेकाहीँ यस्तै मौका पाउँदाखेरि डिएक्सन कम्पनीले उत्पादन गरेका प्रोडक्टहरूको बारेमा, यसको सिस्टमको बारेमा तपाईँहरू सामु छलफलको विषय बनाएर अगाडि बढेको छु। जस अन्तर्गत आज मैले आदरणीय व्यक्तित्व पुस्ता सरले भने जस्तै डिएक्सन कम्पनीबाट उत्पादित यी सप्लिमेन्टहरूको बारेमा केही कुरा बताउने जमर्को गर्दैछु र म यो जमर्कोलाई मूर्त रूप दिन चाहन्छु। आजको यस बसाइमा मैले डिएक्सन कम्पनीले उत्पादन गरेका र नेपालमा पाइने समय रहेसम्म यो तीनवटा प्रोडक्टको बारेमा विस्तृत रूपमा जानकारी दिने उद्देश्यले तपाईँहरू सामु उपस्थित भएको छु। मलाई जान्ने भएर सिकाउन आएको कृपया नठानिदिनु होला। यो 16 वर्षको मेरो अनुभवमा मोरन्जी जुस, यार्सागुम्बा र यार्सागुम्बाको कफीले मानव जीवनमा कस्तो किसिमको फाइदा भयो र मैले कस्तो किसिमको फाइदा महसुस गरेँ, यो कुरा मात्र मैले सेयरिङ गर्न आएको हुँ। आशा छ यो सेयरिङमा तपाईँको बसाइले पूर्णता पाउनेछ। आजको बसाइमा नेपालमा भएका 25वटा आइटम मध्ये यी तीनवटाको बारेमा मैले चर्चा गर्ने कुरा त तपाईँहरूलाई बताइसकेँ र धेरै ढिला नगरिकन म टपिकमा प्रवेश गर्न चाहन्छु। यार्सागुम्बा भनेपछि नसुन्ने व्यक्तिहरू विरलै हुनुहुन्छ र संसारमा सबैभन्दा बढी यो हब्समा उच्च मूल्य भएको यो यार्सागुम्बा हो। कारण के रहेछ भन्नलाई भने यो वैज्ञानिक प्रविधिबाट त्यति सहिलो खेती गर्न सकिँदो रहन्छ। खेती गरियो भने यो प्रिजर्भेटिभ हुँदो रहन्छ र यो डिमान्ड र सप्लाईको कुरा हुन्छ। यसको माग बढी अनि सप्लाई दिनै नसकिने भएको कारणले गर्दाखेरि यसको मूल्य एकदमै बढी छ। प्रकृतिमा भेटिएको र मानव शरीरलाई आवश्यक पर्ने सबैभन्दा बढी पौष्टिक आहार भएको चिज ज्ञानोडर्मा र ज्ञानोडर्मा पछि के हो तपाईँको यो यार्सागुम्बा हो है, तपाईँ कडिसेप हो। यसमा प्रत्यक्षमा 248वटा भन्दा बढी तत्त्वहरू भेटिन्छ भनेको छ। गालान्दरमा हामीले 252वटा भनेर पढेका छौँ। यो यार्सागुम्बा तपाईँको के छ भने भियतनाममा, त्यस्तै गरेर दुवै किसिमको कोरियामा, यो भुटानमा, यो तिब्बतमा, नेपालमा, केही मात्रामा थाइल्यान्डहरूमा पनि पाइन्छ। तर स्मरण रहोस्, संसारमा सबैभन्दा बढी उच्च मूल्य भएको र यार्सागुम्बा भनेर चिनेको दुईटा राष्ट्र हो, नेपाल र तिब्बत हो। तिब्बतको उपल्लो भाग हो, त्यस्तै गरी नेपालको पनि डोल्पा हो। हाम्रो 77 जिल्लामध्ये सबैभन्दा राम्रो यार्सागुम्बा उत्पादन गर्ने जिल्ला भनेको डोल्पा हो। डोल्पाको पनि तपाईँको उपल्लो डोल्पा भन्छ, अथवा उच्च भागलाई तपाईँको उपल्लो डोल्पा भन्दो रहेछ। त्यहाँको यार्सागुम्बा संसारको सबैभन्दा उत्कृष्ट मानिन्छ। त्यस कारणले गर्दा हामीले यार्सागुम्बाको सिजनमा त्यहाँको विद्यालय बन्द हुने, त्यहाँका सरकारी कार्यालयहरूमा पनि तपाईँको 50% पनि तपाईँको त्यहाँका कर्मचारी नहुने र यार्सागुम्बा खोजेर नै जीविकोपार्जन गरेको कुरा सुनेका छौँ। कहिले तपाईँको हेरी नै रिजर्भ गरेर यार्सागुम्बा ल्याएको सुनेका छौँ हामीले। त्यस्तै गरेर कहिलेकाहीँ हामीले तिनीहरूमा चोरी भएको र यति धेरै ट्याक्स उठेको कुराहरू सुनेका छौँ। यसको महत्त्व, यसको चाहिँ प्रभाव ठुलो भएको कारणले गर्दाखेरि हामीले यो कुरा सुनेका हौँ। यो यार्सागुम्बा कडिसेप कस्तो हुँदो रहेछ भन्नुलाई भने यसको जीवनकालमा आधा समय यो वनस्पति हुँदो रहेछ है। यो आधा समय तपाईँ के हुँदो रहेछ, जीव हुँदो रहेछ है। कतिपय मान्छेले त्यस भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ भेजिटेरियन होइन कि भन्नुहुन्छ, यो चाहिँ निर्माण हुन्छ भेजिटेरियन हुन्छ। त्यस कारणले गर्दा यो सबैले खान मिल्छ है। यो यार्सागुम्बा निकै महत्त्वपूर्ण चिज हो र यसलाई कतिपय मान्छेले कसरी चिन्नु भएको छ भन्नु होला पनि अन्यथा नलिनु होला। यो यौन शक्ति बढाउने चिज हो भनेर बुझ्नु भएको छ। त्यो के हो भन्ने कुरा पनि म तपाईँलाई क्लियर आज बताइदिन्छु। र यो यार्सागुम्बालाई सामान्यतया चिन्ने पनि नेपालमा उत्पादन भएको यार्सागुम्बाको मार्केट देखेपछि बल्ल यसलाई चाहिँ चिनेको रहेछ र यसलाई परम्परागत जडीबुटी रूपमा लिएको रहेछ। नेपालबाट सिकेको हो तिब्बतले पनि भन्ने कुरा सुनिन्छ। यसमा मैले भनिसकेँ झन्डै 248 250 भनेको रहेछ, 248 हुनुपर्छ। 248 भन्दा बढी तत्त्वहरू यसमा छ भनिएको छ र वैज्ञानिक पद्धति अनुसार कतिपय देशहरूले यसलाई उत्पादन गरेका छन् र जुन हाम्रो डोल्पाको उपल्लो डोल्पामा पाइने जतिको गुणहरू भएको हाम्रो भेटिएको छैन। किनकि कति दिनको हुँदाखेरि यसमा कति गुण हुने हो, कति बेलामा यसलाई प्याकिङ गर्नुपर्ने हो भन्ने कुरा हाम्रो भएको छैन। त्यस कारणले गर्दा यो यार्सागुम्बा संसारमा उत्कृष्ट हुँदाहुँदै पनि अझ बढी यसको चाहिँ तपाईँको खोज र अनुसन्धानमा तपाईँको के भएको छ, यो बाधक बनेको छ। मलाई लाग्छ नेपालमा हाम्रो फाउन्डर डाक्टर दातुक लिमसियोजिनले यसको बारेमा रिसर्च गर्नुभयो र यो यार्सागुम्बालाई संसारभरि लैजानु भयो भने यो तपाईँको मलाई लाग्छ नि तपाईँको यो कसैले नचिनेको, कसैले कल्पना नगरेको एक बहुमूल्य र बढी काम दिने हुन्छ।
है। संसारमा सबभन्दा महँगो चिज भनेको एउटा युरेनियम धातु भन्छ। मलाई लाग्छ त्यसपछि यार्सागुम्बा नेपालको डोल्पाको हुन्छ, किनकि यसको धेरै चिजहरूमा कमी कमजोर छ। हामी गरिब राष्ट्र पऱ्यौँ, हाम्रो यसमा रिसर्च गर्ने समय दिने कुनै किसिमको हाम्रो चासो छैन, न त व्यक्तिबाट न त सरकारबाट। यो व्यक्तिबाट सम्भवै भएन। त्यस कारण यार्सागुम्बा अत्यन्त उत्कृष्ट मानिन्छ। यो यार्सागुम्बाका फाइदाहरू के के छन् भन्ने बारेमा पनि हामीले यहाँ सचित्र हामीले हेर्नेछौँ। यार्सागुम्बा खायो भने यसले यौन दुर्लभता कम गर्छ अथवा यौन शक्ति बढाउँछ भन्ने कुरा हामीले बुझेका छौँ। कारण के छ भन्नु होला भने यो अन्यथा नलिनु होला, हाम्रो शरीरमा पाँचवटा महत्त्वपूर्ण अङ्ग हुन्छ। मेसिन भनेको के के हो? हार्ट, ब्रेन, लङ्स, लिभर र किडनी अथवा मुटु, कलेजो, फोक्सो, दिमाग र मृगौला भनेको शरीरको सबैभन्दा संवेदनशील अङ्ग हो। यिनीहरूमा कुनै किसिमको समस्या भयो भने हत्तपत्त उपचार गर्न पनि गाह्रो, उपचार पनि खर्चिलो र हाम्रो चाहिँ यौन शक्ति पनि कम हुन्छ यिनीहरूमा भयो भने। जस्तै यी पाँचवटा चिजहरू बलियो बनाउने भनेको केले रहेछ भन्नु होला भने यार्सागुम्बाले रहेछ। मुटु, कलेजो, फोक्सो, दिमाग र मृगौला बलियो बनाउन पर्यो भने तपाईँले यार्सागुम्बा खानु भयो भने यो पाँचवटा चिजहरू बलियो बनाउँछ। पाँचवटा चिजहरू बलियो बनाउँदा हाम्रो के हुने हो? यो यौन शक्ति नै बलियो हुने हो भन्ने कुरा बुझ्नु पर्यो। त्यस कारणले गर्दा यो मुटु, कलेजो, फोक्सो, दिमाग र मृगौला सबैको बलियो हुनुपर्छ, यौन शक्तिको लागि मात्र होइन। त्यस कारणले गर्दा सकिन्छ भने बच्चाले पनि खान सकिन्छ, गर्भवती दिदीबहिनीले खान सकिन्छ, वयस्क मान्छेहरूले खान सकिन्छ, वृद्ध बुवा आमाले खान सकिन्छ। मुटु कलेजो त कसैको पनि बिग्रिनु भएन। त्यस कारणले गर्दा यार्सागुम्बाको महत्त्व बढी भएको हो है। यसले भनिसके यहाँ शरीरको संवेदनशील अङ्गहरूलाई बलियो बनाउँछ भन्ने कारण त्यही हो। मधुमेह र रक्तचापलाई पनि नियन्त्रण गर्छ र यसले त ट्याक्कै भन्ने हो भने डायबिटिज, यो मधुमेहलाई सुगर रोग भनिन्छ जुन मधुमेहको रोगीहरूमा अत्यन्तै उत्कृष्ट हुन्छ। किन भन्नु होला भने यसले यो इन्सुलिन बढाउने क्षमता राख्दछ। त्यस कारणले गर्दा इन्सुलिनको पनि मात्रा बढाउने भएको कारणले गर्दाखेरि डायबिटिजका पेसेन्टहरूलाई हाम्रो सरहरूले हामीहरूले तपाईँ के गर्छौँ, यार्सागुम्बाको ट्याब्लेट रिफर गर्छौँ, डक्टरको औषधिको साथसाथै यो खान सकिन्छ भनेको हुन्छ। त्यस्तै गरेर यसले यहाँ लेखिएकै छ तपाईँको दम, श्वास प्रश्वासको रोगहरूमा फाइदा मिल्छ भनेर। श्वास प्रश्वास दम भनेको तपाईँको सामान्यतया फोक्सोसँग सम्बन्धित रोगहरू हो। फोक्सोसँग सम्बन्धित रोगहरूलाई ठिक गराउनको लागि डाक्टरको उपचारको साथसाथै हामीले के खान सक्नुभयो, फोक्सोलाई बलियो बनाउन यार्सागुम्बाबाट निर्मित चिजहरू अथवा यार्सागुम्बा खाइयो भने पक्कै पनि राम्रो हुन्छ, जुन कुरा तपाईँले बुझिसक्नु भएको छ। र तपाईँको नसा नाडीहरूसँग पनि यसको महत्त्वपूर्ण सम्बन्ध हुने भएको कारणले गर्दाखेरि तिनीहरूलाई फाइदा लिनको लागि पनि हामीले के गर्न सकिन्छ, यार्सागुम्बाको प्रयोग गर्न सकिन्छ। विशेष त यार्सागुम्बाको प्रयोग अहिले के भएको छ भन्नुलाई भने जो व्यक्तिहरू ठुल्ठुला ओलम्पिक गेमहरू खेल्ने खेलाडीहरूमा प्रयोग गराइने, त्यस्तै गरेर कमजोर मान्छेहरूमा प्रयोग गराइने, जो मान्छे जिम गर्नुहुन्छ शारीरिक सुसङ्गठनको लागि काम गर्ने व्यक्तिहरूमा प्रयोग गराइने, यो सैन्य अभ्यासहरू गर्ने मान्छेहरूलाई, युद्धमा पठाउने मान्छेहरूलाई यार्सागुम्बाबाट बनेका चिजहरू खुवाउने, त्यस्तै गरेर अन्डाहरू खुवाउने चलन छ नि। कारण के हो, यसमा प्रचुर मात्रामा भिटामिन छ, मुटु दह्रो गराउँछ, लड्न जाने मान्छेलाई मुटु चाहिन्छ, मुटु भनिन्छ नि, हो त्यस्तै मुटु दह्रो बनाउने, फोक्सो दह्रो बनाउने भएको कारणले गर्दा यार्सागुम्बा खुवाइन्छ। याद गर्नुहोला, यो खानाको लागि फेरि यही हुनुपर्छ भन्ने कुरा छैन। मलाई एउटा के म्यागजिनमा तपाईँले सबैले सुनेको र हेरेको कुरामा स्मरण गराउन चाहन्छु भने बेजिङ ओलम्पिक 2008, 2008मा बेजिङ चाइनामा एउटा गेम भएको थियो। त्यो गेममा के गरिएछ भन्नलाई भने त्यहाँका खेलाडीहरूलाई तपाईँको जो व्यक्तिहरूले मेडल ल्याउनुहुन्न भनेर हामीले ग्यास गरेको व्यक्तिहरूलाई पनि उनीहरूले बलियो होस्, नडराउनु, उनीहरूको मुटु बलियो बनाउनु भनेर यार्सागुम्बाबाट निर्मित चिजहरू खुवाइएको रहेछ र उनीहरूले नसोचेको गेममा पनि मेडल ल्याएको कुराहरू हामीले प्रचुर मात्रामा भेटिन्छ। अर्थात् यो भनाइबाट के कुरा बुझ्न सकिन्छ भन्नुलाई भने यसले हाम्रो शरीरलाई बलियो बनाउँछ, आत्मबल मुटु नै मात्रै होइन कि तपाईँको हरेक एक्टिभिटी बलियो बनाउँछ भन्ने कुरा बुझ्न सकिन्छ। जस्तो कि कोही मान्छे क्षयरोग, टिबी भनिन्छ, क्षयरोगमा छिट्टै फाइदा लिन सकिन्छ भने एक्ज्याक्टली हो। यो मैले धेरै प्र्याक्टिस गरेको छु, धेरै प्र्याक्टिकल्ली पनि खुवाएको छु मान्छेहरूलाई, नसोचेको फाइदा लिनुभएको छ। टिबी भएको मान्छेहरू दुब्लो हुने र एकदमै बढी कमजोर हुने हुनुहुन्छ। टिबी भइसकेपछि हाम्रो के हुन्छ, फोक्सोमा समस्या हुन्छ है, छातीमा समस्या हुन्छ। यस्तो अवस्थामा उहाँलाई के गर्नुपर्छ, अत्यन्तै बढी भिटामिनयुक्त चिजहरू, शक्ति दिने चिजहरू खुवाउनुपर्छ। त्यस्तो अवस्थामा डाक्टरले दिनुभएको औषधिको साथसाथै डिएक्सन कम्पनीको यार्सागुम्बा खुवाउनुहोस्, यति चाँडो रिजल्ट आउँछ कि सबैभन्दा परीक्षण गर्न चाहनुहुन्छ भने तपाईँले टिबीको पेसेन्टलाई डिएक्सनको यार्सागुम्बा खुवाउनुहोस्, नसोचेको तपाईँले रिजल्ट लिन सक्नुहुन्छ। त्यस्तै गरेर हार्ट सम्बन्धी समस्या भएको मान्छेहरूलाई मैले भनिसकेँ अगाडि, त्यस्तै गरी मानसिक समस्या भएको व्यक्तिहरूलाई पनि के गर्न सकिन्छ भन्नुलाई भने ज्ञानधर्मको साथसाथमा यार्सागुम्बा दिन सकिन्छ। र यो नभए पनि मुटु, कलेजो, फोक्सो, दिमाग र मृगौला बलियो बनाउनको लागि हामीले सामान्यतया के गर्नुपर्छ भन्नुलाई भने यार्सागुम्बाबाट बनेका चिजहरू हामीले खुवाउनुपर्छ। सामान्यतया भन्ने हो भने यार्सागुम्बामा भिटामिन B12 हुन्छ, जुन कुरा हामीले बुझिसकेका छौँ। त्यस्तै गरेर यसमा के यार्सा अम्ल भन्ने चिज पनि हुन्छ। त्यस्तै गरेर यसमा भिटामिन सी हुन्छ, भिटामिन सी को काम भनेको के हो भने इम्युनिटी पावर बुस्ट गर्नु। त्यही भएर हामीले कोभिड भएको मान्छेलाई डक्टरले के लेखिदिन्थ्यो, एउटा भिटामिन सी पनि खाऊ भनेर लेखिदिनुहुन्थ्यो, कहिले भिटामिन डी लेखिदिनुहुन्थ्यो, कहिले भिटामिन ई लेखिदिनुहुन्थ्यो। हो, यस्तो अवस्थामा तपाईँको के हुन्छ, यार्सागुम्बा खानुपर्छ जसमा भिटामिन सी पनि हुन्छ। त्यस्तै गरेर भिटामिन ए पनि एकदमै राम्रो चिज हो। त्यो भिटामिन ए को कमी भयो भने पनि कोही मान्छेहरूको अलिकति आँखाको दृष्टिहरू गुम्दै जाने, मान्छेहरू दुब्लो हुँदै जाने हुन्छ। यस्तो अवस्थामा यो खान सकिन्छ। त्यस्तै गरेर भिटामिन तपाईँको B6 पनि हुन्छ यसमा। त्यस्तै गरेर यसमा तपाईँको पोलिसेक्राइड भन्ने चिजहरू पनि हुन्छ, जुन कुरा हामीले बुझिसकेका छौँ। B6ले तपाईँको हेमोग्लोबिनको मात्रा बढाउँछ। कोही मान्छे याद गर्नुहोला, क्यान्सरको कारणले तपाईँको चाहिँ केमोथेरापी गरिराख्नु भएको छ र उहाँले डिएक्सन कम्पनीको प्रोडक्ट खान मन गर्नुभयो भने आरजिएलको ठाउँमा तपाईँको मोरन जुसको ठाउँमा यो पनि थपिदिनु भयो भने नसोचेको फाइदा लिन सक्नुहुन्छ। कारण के छ, उहाँको शरीरमा हेमोग्लोबिनको मात्रा घट्न दिँदैन। यी कारणले गर्दाखेरि डिएक्सन कम्पनीले उत्पादन गरेको यो यार्सागुम्बा छ, यार्सागुम्बा अत्यन्त उत्कृष्ट मानिन्छ। नेपालमा तपाईँको यो 120 ट्याब्लेटको एउटा डिब्बामा यार्सागुम्बा तपाईँको ट्याब्लेट आइरहेको छ। सामान्य ठिक्क खान्छु भन्नुभयो भने तपाईँले बिहान 3टा बेलुका 3टा खान सक्नुहुन्छ। यसरी खाँदा तपाईँको चाहिँ नि शरीरमा नसोचेको फाइदा दिन सक्छ। कोही मान्छेले दुई दुईवटा पनि खानु भएको छ भने उहाँको समस्या छ भने समस्या अनुसार उहाँले यसको मात्रा पनि बढाउन सक्नुहुन्छ। उहाँले 3टाको भनेको ठाउँमा 4वटा पनि खुवाउन सक्नुहुन्छ। त्यस्तै गरेर कोही मान्छेको चाहिँ यौन दुर्लभता कम छ, तपाईँको यौन शक्ति कम छ भने पनि यसलाई विभिन्न तरिकाले पनि खाइयो भने त्यो शक्ति पनि यसले बढाउँदो रहेछ। त्यस कारणले गर्दा यसको प्रभावकारिता एकदमै राम्रो मानिएको छ र यसको मार्केट पनि एकदमै बढी ठुलो भइरहेको कुरा म तपाईँहरूलाई बताउन चाहेँ। स्मरण रहोस्, यार्सागुम्बा खाने भनेको यो छोरा मान्छेले हो भन्ने कुरा बुझ्नु भएको छ। यहाँ तपाईँलाई भ्रम नपरोस्, त्यो होइन। यार्सागुम्बा बजेट छ भने सबैले खाने हो। कारण किनभने बलियो हुनको लागि, मुटु कलेजो फोक्सो तिमीहरू मृगौला बलियो बनाउनलाई खाने हो, बाथ रोगीले खाने हो। तपाईँ त्यस्तै गरी 5वटा समस्या छ भने तिनीहरूलाई पनि बलियो बनाउन खाने हो। युरिक एसिड भएको मान्छेहरू पनि खाने हो। जो व्यक्ति शारीरिक सुसङ्गठन भनिन्छ हामीले जिम गर्ने व्यक्तिहरू बलियो हुनुको लागि खाने हो, खेलाडीहरूले खाने हो, होइन, सबैले खाने हो। कोही मान्छे अलिकति बढी डराउने हुन्छ, अर्को ठाउँमा जाँदा कोही मान्छे एकदम बढी डराउने, मुटु कामे भन्ने हुन्छ, पानी देख्दा डराउने हुन्छ कोही मान्छेहरू। त्यस्तै गरेर कोही मान्छे अलिकति अर्को ठाउँ देख्ने बित्तिकै चिच्याइहाल्ने, अनौठो चिज भने डराइहाल्ने हुन्छ। हो, त्यो भनेको के हो, मुटुमा केही समस्या भएको, मुटुको कमजोरी भएको मान्छे हो। त्यस्तो अवस्थामा तपाईँले डिएक्सन कम्पनीको यार्सागुम्बा खुवाउनु भयो भने उनीहरूले नसोचेको लाभ लिन सक्छन् भन्ने कुरा म तपाईँहरूलाई आजको यो बसाइमा केही कुरा बताउन चाहेँ। र मैले पाएको समय केही अझै पनि बचेको छ भने आजको यो कार्यक्रमको अन्तिम रूपमा मैले सेसनको रूपमा तेस्रो प्रोडक्ट डिएक्सन कम्पनीले उत्पादन गरेको यो तपाईँको कर्डिसेप कफीको बारेमा पनि मैले बताउने जमर्को गरेको छु। आशा छ यो जुम मिटिङमा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तिहरूले मलाई सुनिराख्नु भएको छ भन्ने कुरामा म विश्वस्त हुँदै म कर्डिसेप कफीको बारेमा बताउन चाहन्छु। जुन हामीले अहिले बताइयो यार्सागुम्बा ट्याब्लेटमा 100% छ भने यसमा केही मात्रामा चाहिँ यति पर्सेन्ट छ भने यसमा लेखिएको छैन, मैले भेटेको छैन। र जो मान्छेले ट्याब्लेट खान सक्नुहुन्न उहाँहरूले यार्सागुम्बाको कफी मात्र खानुभयो भने पनि धेरैभन्दा धेरै फाइदा लिन सक्नुहुन्छ। नेपालमा भित्रिएको सबैभन्दा पछिल्लो प्रोडक्ट यो सुरुदेखि थिएन, म डिएक्सनमा धेरै पुरानो छिप्पिएको मान्छे हो है, त्यो बेलामा यो थिएन सुरुमा र पछि भेटिएको यो खाँदा पनि धेरै फाइदा छ। मलाई लाग्छ डिएक्सनको यो कार्यालयमा हरेक हामी कति स्टकी सर्भिस सेन्टरहरू पनि छौँ होला, बिक्री केन्द्र पनि, उहाँहरूले पनि महसुस गर्नु होला कालो कफी पछि सबैभन्दा बढी अहिले मार्केट लिएको चिज यो हो। यो किन पनि मार्केट लियो भन्नु होला भने डिएक्सन कम्पनीका उत्पादनहरू कुनै औषधि नभए तापनि सप्लिमेन्ट हुन्, औषधीय तत्त्व भएको चिजहरू हुन्। जुन कुरा मैले भने यो कोभिडको लागि एकदमै राम्रो मानियो। कोभिडले के गर्थ्यो, फोक्सोमा असर गर्थ्यो होइन। यो फोक्सोलाई बचाउनको लागि के गर्छ, यार्सागुम्बा ट्याब्लेट खान सकिन्थ्यो, कफी खान सकिन्थ्यो। कफी किन राम्रो मानियो भन्नु होला भने तातो पनि हुनुभयो, लिक्विड पिउनु पनि पाइयो, त्यस कारण एकदमै राम्रो प्रभावकारी, बिचमा सर्टेज पनि थियो, कतिपय मान्छेले भनेको बेलामा पाउनु भएको थिएन है। यो यार्सागुम्बाको कफी हो, यसमा केही मात्रामा यार्सागुम्बा छ, यसमा प्राकृतिक तपाईँको दुध पनि छ केही सेतो सेतो, त्यस्तै गरेर प्राकृतिक चिनी पनि छ र यार्सागुम्बा केही मात्रामा धुलो पनि छ है। यसलाई त्यही भएर 3 in 1 यार्सागुम्बा कफी पनि भनेर भन्न सकिन्छ। यो कसले खान सकिन्छ भन्नुलाई भने हेल्दी मान्छेले खान पनि सकिन्छ। वास्तवमा डिएक्सनको प्रोडक्ट हेल्दी मान्छेले खाने, रोग नलागोस् भनेर त हाम्रो गरिबी, हाम्रो अशिक्षा, हाम्रो परम्पराले के गरिरहेका छौँ, हामीले रोग लगाइसकेपछि मात्र हामीले के गरेका छौँ, खाएका छौँ। त्यस कारणले गर्दाखेरि यस्ता यस्ता रोगीहरूले पनि खाइयो भने अझ बढी फाइदा लिन सकिन्छ। जस्तो कि छातीको समस्या भएको मान्छेहरूले, त्यस्तै गरेर दम, हामीले दम भनिन्छ, यसलाई धम्की पनि भनिन्छ, दम भएर आत्तिने मान्छेहरू पनि खान सकिन्छ। त्यस्तो जो मान्छे कमजोरी दुब्लोपन हुनुहुन्छ उहाँले तपाईँको स्पाइरुलिनासँग यार्सागुम्बा कफी खानुभयो भने नसोचेको फाइदा लिन सकिन्छ। मैले भनिसकेँ यौन दुर्लभमा पनि यो खान सकिन्छ है, दुर्लभमा पनि यो खान सकिन्छ, यौन शक्ति पनि बढाउँछ अथवा मुटु कलेजो फोक्सो दिमाग र मृगौलालाई नै यसले बलियो बनाउँछ। तपाईँलाई स्मरण रहोस्, यो खाँदाखेरि तपाईँको चाहिँ तातो पानीमा खान पनि सक्नुहुन्छ, चिसो पानीमा सर्बत जुसको रूपमा पनि खान सक्नुहुन्छ। तातो पानीमा खाँदाखेरि तपाईँले कसरी खानुहोस् भने एउटा कप लिनुहोस्, कपमा आधा हाल्नुहोस् कम्तीमा र माथिबाट उम्लेको पानी घर्र हालेर खानुभयो भने तपाईँलाई यसले इमिडिएटली इनर्जी पनि दिन्छ। तपाईँ भनौँ न एक किसिमले यसले खानाको कामै गर्छ। कोही दिदीबहिनीहरू यो पिरियडको कारणले गर्दाखेरि 3-4 दिनसम्म उहाँको शरीर एकदम कमजोर र गलेको नरम हुन्छ। हामी पनि दाजुभाइहरू पनि धेरै काम गरेको, गरौँ भारीको काम गरेको, मानिसको थकान भएको ठाउँमा आत्तिएका हुन्छ भने यो कफी खाएर हेरौँ त, तपाईँले नसोचेको फाइदा लिन सक्नुहुन्छ। त्यस्तै गरेर कोही मान्छेले डिएक्सन कम्पनीको आरजिएल खानु भएको छ, ज्ञानेन्द्रमा भएको आरजिएल अथवा रेशमी मसरुम पाउडर खानु भएको छ भने उहाँलाई कालो कफी खाने ठाउँमा तपाईँले यार्सागुम्बा कफी रिफर गर्नुहोला। जो मान्छेलाई कफी पिउन भन्नुभएको छ, जेसुकै भए पनि तपाईँले कफी खान मिल्छ। यो सुगर फ्री चिनी भएको हो, सुगर फ्री चिनी यसमा भएको यो खान मिल्छ। सुगर रोगीलाई पनि यो रिफर गर्नुभयो भने नसोचेको फाइदा लिन सक्नुहुन्छ। आरजिएल रेशमी मसरुम खाएको ठाउँमा तपाईँले के गर्न सक्नुहुन्छ भने कालो कफीको ठाउँमा तपाईँले यो यार्सागुम्बा कफी रिफर गर्नुहोला, नसोचेको फाइदा लिन सक्नुहुन्छ। यसमा चाहिँ कुनै त्यो चिल्लो भयो भन्दैमा पनि तपाईँको बढी छैन होइन, सुगर फ्री भइसक्यो, यो प्राकृतिक हो, यो हेर्दाखेरि मात्रै त्यस्तो देखिने हो र इमिडिएटली के गर्छ यसले इनर्जी दिन्छ। मैले भनिसकेँ आरजिएल र रेशमी मसरुम खाएको ठाउँमा तपाईँले यो खुवाउन सक्नुहुन्छ। यो नेपालमा तपाईँको 21 ग्रामको 20वटा पुरिया हुन्छ, त्यो एक पुरीले स्ट्यान्डर्ड बनाउने हो भने तपाईँको 2 कप बन्छ, तर हामीले पुर्याएर खाने पाइन्छ। शरीरको लागि हामीले चाहिँ अलिकति याद गर्दैनौँ, हामीले जिउरोको लागि खान्छौँ। त्यस कारणले गर्दा सकभर हामीले के गरौँ भने 2 कप एक दिनको लागि एउटा बनाएर खाने हो भने तपाईँ नसोचेको रिजल्ट लिन सक्नुहुन्छ। कोही मान्छेले हामीले दिनमा तपाईँको एक प्याकेट एकै पटक हालेर खाने पनि चलन छ, त्यो खाँदाखेरि उहाँलाई एकदम मिठो लाग्छ, यसले पल्काउँछ, नलाग्ने भन्ने पल्काउँछ, यो खान सकिन्छ। र कोही मान्छे अहिले कोभिडको यो महामारीमा तपाईँले डिएक्सन कम्पनीको आरजिएल तपाईँको स्पाइरुलिना खुवाउनु भएको छ भने यार्सागुम्बाको कफी दिनु होला, एकदमै बढी फाइदा हुन्छ। कोभिडको मान्छेले धेरै खानु भएको छ, मैले कोभिडको लागि भनेर रिफर गरेको त होइन, कोभिड कोही मान्छेलाई छ भने उहाँलाई इम्युनिटी पावर बढाउनु पर्ने भएको कारणले गर्दा डिएक्सन कम्पनीको जिएल याद गर्नुहोला, त्यस्तै गरेर स्पाइरुलिना याद गर्नुहोला, कर्डिसेप कफी, टुथपेस्ट र जिमिन, यो 5वटा चिज दिनुभयो भने नोट गर्नुभयो भने हुन्छ, मेरो अनुभवमा अत्यन्त बढी फाइदा हुन्छ। तपाईँको जिएल याद गर्नुहोला, त्यस्तै गरेर स्पाइरुलिना याद गर्नुहोला, त्यस्तै गरेर कर्डिसेप कफी, त्यस्तै गरेर जिमिन चुसिरहने टुथपेस्ट, यो 5वटा चिज दिनुभयो भने पनि मान्छेले नसोचेको फाइदा लिन्छ। कोही मान्छेलाई यो हार्ट सम्बन्धी समस्या, त्यस्तै गरी युरिक एसिड सम्बन्धी समस्या याद गर्नुहोला, यो छाती सम्बन्धी समस्या, यिनीहरूमा पनि तपाईँले यो दिँदाखेरि नसोचेको फाइदा लिन सक्नुहुन्छ। यस्तो समस्या तपाईँले चिसो पानीमा दिने होइन, तातो पानीमा नै खाना दिन सक्नुहुन्छ र यसले तपाईँले अलौकिक फाइदा लिन सक्नुहुन्छ। कतिपय मान्छेहरूले यसलाई के भन्छन् भन्नला भने दिमागीपनहरू अलिकति समस्या आयो भने तपाईँको यो यार्सागुम्बाको तपाईँको ट्याब्लेट खुवाउन नसक्ने मान्छेलाई यो खुवाउन दिनु भनेर रिफर गरिएको पनि छ। रिफर गर्दाखेरि एकदमै राम्रो फाइदा भएको छ। कतिपय मान्छेलाई एउटा थाहा नभएको एउटा मैले नयाँ रोगको बारेमा तपाईँलाई बताउँछु। यो कर्डिसेपले काम गर्ने कुरा मैले ट्याब्लेटमा भन्न भुल्नेछु। यो एउटा छालाको एउटा एकदमै गम्भीर किसिमको रोग हुन्छ, यो सोराइसिस रोग भन्छ। सोराइसिस भनेको कस्तो हो भन्नुला भने यो चिलाउने हुन्छ, कहिलेकाहीँ एकदम बढी निकै भएको जस्तो हुन्छ, कहिले कहिले पटपट्टि फुटेको हुन्छ है। त्यस्तो बेलामा डाक्टर साहबमा गयो भने कहिल्यै निको हुँदैन यो है। यो सोराइसिस रोगमा ज्ञानधर बनेको एउटा चाहिँ मसाज ओइल छ, मसाज ओइल बाहिरबाट लगाइदिने र भित्रबाट तपाईँले कर्डिसेप ट्याब्लेट खानुभयो भने कर्डिसेप कफी खान दिनुहोस्, सोराइसिसलाई तपाईँको धेरैभन्दा धेरै काम गर्छ। तपाईँ एलोपेथीको उपचारमा सोराइसिसको उपचार हुन्न भनिन्छ है, त्यो मलाई थाहा भएन, प्रायः निको भएको भेटिएको छैन। अब तपाईँले कसैलाई त्यो चिलाउने सोराइसिस रोग देख्नुभयो भने त्यो समस्यामा तपाईँले गानोजी मसाज ओइलको साथसाथै डिएक्सन कम्पनीले उत्पादन गरेको यो कर्डिसेप कफी खाना दिनुभयो भने नसोचेको फाइदा तपाईँले लिन सक्नुहुन्छ। आदरणीय मित्रहरू, मैले आजको बसाइमा केही कुराहरू मैले सामान्य तरिकाले तपाईँलाई बताएँ। डिएक्सन कम्पनीले उत्पादन गरेको कर्डिसेप ट्याब्लेट, डिएक्सन कम्पनीले उत्पादन गरेको तपाईँको कर्डिसेप कफीमा समग्र रूपमा केही कुरा बताएँ। स्मरण रहोस्, लिमिटेड कुनै पनि औषधि होइनन्, यी दबाई होइनन्। यी खानका लागि कोही व्यक्तिहरू रोगी हुनु पर्दैन। रोगीले खायो भने रोग निदान गराउन मद्दत गर्ने चिज हो भने, निरोगीले खायो भने रोग लाग्न नदिने बार बन्देजको काम गर्ने चिजहरू हुन्। कम्पनीको प्रडक्ट आफ्नो क्षमता अनुसार, आफ्नो बजेट अनुसार खाउँ र खुवाउने काममा संलग्न भौँ भन्न म चाहन्छु। यदि तपाईँले जिउँदै तपाईँले कोही व्यक्तिको आशीर्वाद पाउन चाहनुहुन्छ भने अमृत रूपी डिएक्सन कम्पनीका सप्लिमेन्टहरू सेवन गराउनुहोस् र गर्नुभयो भने तपाईँले पक्कै पनि त्यो कुरा महसुस गर्न सक्नुहुन्छ। वास्तवमै भन्ने हो भने डिएक्सन कम्पनीको उत्पादन प्रयोग गरियो भने यसले रोगसँग लड्ने क्षमता बढाउने, इम्युनिटी पावर बढाउने काम गर्छ, जुन कुरा हामी सबैले बुझेका छौँ। त्यस्तै गरेर यसले चाहिँ हाम्रो खानाको ब्यालेन्स अथवा है खानाको परिपूर्ति गर्ने काम गर्छ, जुन कुरा हामी सबैले बुझेका छौँ। कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, मिनरल र फ्याट भयो भने यसलाई सन्तुलित भोजन भनिन्छ। 5वटा मात्र चिज होइन कि मैले भनिसकेँ, कुनैमा 250वटा चिज छ, कुनैमा 150वटा चिजहरू छ भने हाम्रो शरीरमा खानाको ब्यालेन्स होइन महाब्यालेन्स गर्ने भयो। त्यस कारणले गर्दा यो चिजहरू खाने हो। त्यस्तै गरेर हाम्रो शरीरमा देखिने तरिकाले अथवा नदेखिने तरिकाले हरेक माध्यमबाट विषादीहरू प्रवेश गरिरहेको हुन्छ। त्यो विषादीलाई बाहिर फाल्नका लागि डिएक्सन कम्पनीले उत्पादन गरेको सप्लिमेन्ट खानुभयो भने पक्कै पनि तपाईँ निरोगी हुनुहुन्छ भन्ने कुरामा विश्वस्त हुँदै आज मैले पाएको समय झन्डै झन्डै यहीँ अन्त्य गर्न चाहन्छु। यतिन्जेलसम्म धैर्यतापूर्वक मलाई सुनिदिनु भएकोमा यो जुम मिटिङमा उपस्थित हुनुभएका 167 अथवा 68 महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फबाट, राशि इन्टरप्राइज ट्रेडको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रमबाट म पनि ओझेल हुन चाहन्छु। सधैँ स्वस्थ रहनुहोला, सधैँ व्यस्त रहनुहोला। नमस्कार, गुड मर्निङ डिएक्सन।